व्रतालु दिदी सुनिता नायकज्यू, हजुरको आफन्त।
नेपाली भेटीको जम्मा क्या साथीहरू, तर जाम हुँदो रहेछ। अगाडिसम्म लग्दाखेरि ट्राफिक ठाउँ ठाउँमा यसरी बस्यो। नमस्कार, जोजोलपा सबै साथीहरूलाई है, मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले हामी यहाँ साल नदी आइपुगेका छौँ है साथीहरू। साल नदीमा आज सोमबारको दिन पनि भिडभाडै रहेछ है साथीहरू। मान्छेहरू तनातनै छ। सोमबार पनि मान्छे नभएको एक महिनाको मेला लाग्ने है साथीहरू, एक महिनाको वर्षै पछि मेला लाग्छ। परै जसो म पोहोर पनि यहाँको भिडियो राखेको थिएँ, अहिले पनि आज पनि आइपुगेका छौँ क्या यतातिर। तपाईँहरू पनि आउनुहोस् है सँगै सँगै साल नदी यता यता घुमौँ, मन्दिरको दर्शन गरौँ। अहिले यता बजार चलिरहेछ, बजारको पनि हुलफुल त्यतिकै छ, ठिकै छ। जस अझ शनिबार त हिँड्ने बाटो पनि हुँदैन होला, त्यस्तो भिडभाड हुन्छ। व्यापारीहरूको तनातनै छ साथीहरू, एकदमै मारामार। व्यापारीहरू पनि अब मन्दिर दर्शन गर्नेहरू पनि उत्तिकै छ, नभए होइन कि आइरहेछ गइरहेछ। अब गाडीहरू पनि कति रहेछ, पार्किङ पनि ठाउँ ठाउँमा पार्किङ पनि छ अहिले त, पहिला जस्तो होइन कहाँ राखौँ कहाँ राखौँ बाइक राखौँ, पार्किङ गर्ने ठाउँ छैन भन्नु पर्दैन अहिले त, टनाटन। व्यापार पनि हुँदो रहेछ क्या साथीहरू यता। व्यापार पनि हुँदा यो एक महिनाको व्यापार गर्दाखेरि केही नभए पनि मारामार कमाउँछ यिनीहरूले। व्यापार पनि हुन्छ क्या, व्यापार नहुने भइदिए भए त्यत्रो अहिले त यहाँ राखेको ठाउँको कुनै कुनै ठाउँको लाख रुपियाँ, कुनै ठाउँको 50,000, कुनै कति कति त्यस्तो भाल पनि रहेछ एक महिनाको। त्यो अनुसारले व्यापार पनि हुन्छ नि, जति पैसा तिरे पनि त्यो पैसा तिरेको अनुसारले व्यापार पनि मारामारै हुन्छ त। ब्याग बेच्ने उत्तिकै छ, पोस्टर ब्याग लुगाहरू 450को लुगा रहेछ, यहाँ 250को बच्चाहरूको जुत्ता रहेछ। होटेलहरू पनि टन्नै छ। जस आऊ सालनदी जुत्ता मेला रहेछ साथीहरू, यहाँ जुत्ताहरूको पनि मेला रहेछ, जेन्ट्सहरूको लेडिजहरूको मेला रहेछ यता जुत्ताहरूको पनि। यतातिर खेल्नलाई साथीहरू बच्चाहरूको उनीहरूको लागि पनि त्यो खेल्ने झुला भन्छ कि के भन्छ यसलाई, झुला पनि रहेछ बच्चाहरूलाई खेल्नलाई पनि रहेछ। यता ट्रेन रेल त्यो बच्चाहरूको त्यो उसको रेल पनि रहेछ साथीहरू। गाडी अहिले उहाँभित्र अगाडिसम्म लग्न दिँदो रहेछ क्या साथीहरू, तर जाम हुँदो रहेछ। अगाडिसम्म लग्दाखेरि ट्राफिक ठाउँ ठाउँमा यसरी बसेको हुन्छ। मेरो पनि बाइक त्यहाँ अगाडि नै लगायो साथी, अगाडि मन्दिरको साइडमा रोकेको क्या साथीहरू। कहाँबाट मात्रै आउँछ जस्तो लाग्छ क्या मान्छेहरू पनि, त्यत्रो हुलफुल हुने गरेर है मान्छेहरू पनि कहाँबाट मात्रै आउने जस्तो लाग्छ। तर हुँदो रहेछ राम्रो। जहाँ पनि हेर्दाखेरि त्यो मन्दिर सन्दिरमा हेर्दाखेरि धर्म गर्ने बाहेक अरू कोही पनि देखिँदैन साथीहरू। धर्मै धर्म, संसारै धर्म गर्ने जस्तो लाग्छ। तर हामी हस्पिटल जाँदा यताउता जाँदा फेरि बिरामी बाहेक अरू कोही छैन जस्तो लाग्छ कि फेरि। अहिले हामी यहाँ मन्दिर आइपुगेका छौँ है साथीहरू, मन्दिरमा ट्याक्कै अगाडि आइपुगेका छौँ। यहाँ हुलफुल
राजेन्द्र मान डङ्गोलज्यू हजुरको श्रीमती एक ट्रिपल रोडको छेउमा पुगिरहनु भएको छ। राजेन्द्र मान डङ्गोल, राजेन्द्र मान डङ्गोल, आउनुहोस् श्रद्धालु भक्तजनहरू, भगवान श्री माधवनारायणको मूल मन्दिर निर्माण कार्यमा सहभागी बनौँ। सहयोग भनेको व्यक्ति उच्ची भन्ने छैन, सके जति सहयोग गरी भगवान श्री माधवनारायणको निर्माण कार्य गरौँ।
यो चाहिँ श्री स्वस्थानी माताको मन्दिर रहेछ है साथीहरू। स्वस्थानी माताको मन्दिर लाइनै रहेछ मान्छे मारामार।
यसै गरी अर्घखाँची सन्धि खर्कबाट आउनुभएका हेमन्त बेलबासे सपरिवारबाट 105 रुपियाँ सहयोग प्राप्त भएको छ। जगन्माता श्री स्वस्थानी परमेश्वरी कल्याण गरून्। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूको सहयोगले आज साँखु साइला स्वस्थानी माताको मन्दिर निर्माण कार्य पुरा भयो। अब दैनिक नित्य पूजा आरती गरी पुण्य आर्जन गर्नुहोस्। विगतका दिनमा हजुर थोपा थोपा मिलेर आउनुभएका आदरणीय श्रद्धालु भक्तजनहरू, उनीहरू माता श्री स्वस्थानी परमेश्वरीको दैनिक नित्य पूजा आरती र मन्दिर सरसफाइ गरी पुण्य आर्जन गर्नुहोस्।
यता यो चाहिँ बाबाहरू बस्ने ठाउँ रहेछ है साथीहरू। भित्र चाहिँ जाँदैन, तर यहीँ बाहिरबाट नै खिची हेरेँ है। यसो हेर्नु न बाहिरबाट तपाईँहरू पनि, भित्र चाहिँ जाँदैन, बाबाहरू बस्ने ठाउँ रहेछ क्या त्यो चाहिँ।
स्वस्थानी माताको मन्दिर निर्माण कार्य पुरा भयो। दैनिक नित्य पूजा आरती
भेटी चराको पैसाहरू साथीहरू, भेटी चराको पैसाहरू साथीहरू।
पुरा भयो।
यो सबै भेटीहरू साथीहरू। यो अगाडि यो ध्वनिको छ नि, ध्वनि मन्दिरको, त्यसको चाहिँ स्वस्थानी माताको त्यसको चाहिँ भेटीहरू रहेछ यो सबै चराको चाहिँ। यहाँको बाबाले बुटी त्यो खरानीको टिका लगाइदिँदो रहेछ है साथीहरू यहाँ। ल हेर्नुहोस् है साथीहरू, अहिले हामी यहाँ माथितिरबाट खिचेको यो साथीहरू है। उ त्यो मेन मन्दिर चाहिँ उ त्यहाँ सबजना उ त्यो लाइन बस्दै आउँदैछ नि त। यहाँ यो मन्दिरको लाइन बस्दै लाइन बस्दै ढोक्दैछ नि त साथीहरू उ त्यो है। यहाँतिर सबैजना लाइन बस्दै ढोक्दै हो। मेन मन्दिर चाहिँ लाइन चाहिँ कति लामो रहेछ त्यो चाहिँ हेर्नै पर्छ साथीहरू। अहिले तल गएर हेरौँ न है साथीहरू, त्यो मन्दिरको साइड साइडमा तल गएपछि थाहा भइहाल्छ नि कतिको लाइन छ भने। यहाँ पनि भेटीको रहेछ साथीहरू,
जय श्री माधव नारायण। व्रतालु दिदी सुनिता न्यायज्यू, हजुरको आफन्त यस माइकिङ क्षेत्रमा बसिरहनु भएको छ, हजुर यहाँ आइदिनु होला, धन्यवाद।
यहाँ पनि भेटीको जम्मा। अझ बिहानतिर आएको भए अझ हुलकुल हुन्थ्यो होला साथीहरू। अहिले म त अहिले 12 12:30 कति 1 बजिसकेको रहेछ क्या त्यतिखेर पुग्यो।
यसै गरी सहयोगी क्रममा भक्तपुरदेखि जानुहुने भक्त
आउनु त म 10:30 11 बजी आएको, आउँदा आउँदै बाटो लामो छ। म पाटनबाट हिँडेँ हो नि त, पाटनबाट लामो छ नि त।
प्रियाना गारुज्यूले रु 105 रुपियाँ सहयोग गर्नुभएको छ।
अनि त्यही अनुसारले हिँड्दाखेरि अनि त्यही यहाँ पुग्दाखेरि 12:30 12 12:30 भयो अहिले।
उहाँ तथा उहाँको सम्पूर्ण परिवारमा श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्।
मेन
जय श्री माधव नारायण।
मन्दिर चाहिँ यही हो है साथीहरू, मेन मन्दिर चाहिँ यही हो। लाइन चाहिँ लामो होला सायद। उहाँहरू चाहिँ व्रत बसेको है, उहाँहरू चाहिँ व्रत बसेको। अस्ति व्रतको लागि आह्वान गरेको थियो नि त। अहिले सबैजना व्रत बस्ने यहीँ बस्ने हो सबैजना उहाँहरूको। अब तलतिर जाउँ है साथीहरू। त्यो कुण्ड यहाँ नुहाउने ठाउँ कुण्ड
शान्ति समृद्धिको कामना गर्दै रु 55 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँ लगायत सम्पूर्ण परिवारमा श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्।
चाहिँ यता हो है साथीहरू, कुण्ड चाहिँ।
जय श्री माधव नारायण।
तर यो वर्षमा एकचोटि मेला आउने मेला लाग्ने भए पनि मेन कुरा के भन्दाखेरि यहाँ यो पानी वर्षै पछि उनीहरू यहाँ एकदम मिलाउने बनाउने पर्दो रहेछ क्या साथीहरू। यिनीहरूको महिनौदेखि कार्यक्रम हुन्छ यहाँ।
सीता पाइलादेखि बन्द भएका हुनुहुन्छ हरि शङ्कर कर्मचारीज्यूले सम्पूर्ण परिवारको दीर्घायु।
यहाँको मान्छे यहाँको यहाँतिरको ऊहरू हुन्छ नि त, उनीहरूको महिनौदेखिको कार्यक्रम हुन्छ क्या यो। अलिअलि अहिलेको होइन कि यो धेरै टाइम लाग्दो रहेछ यो सफा गर्ने सिफा गर्ने। नुहाउनलाई त ठाउँ मिलाउनु पर्यो, मिल्ने बनाउनु पर्यो नि त साथीहरू। त्यसको लागि महिनौदेखिको कार्यक्रम हुँदो रहेछ यो उहाँहरूको।
समस्त परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु, सुस्वास्थ्य।
यो भेटीसेटी यो पैसाहरू सबै एकै ठाउँमा जम्मा हुने रहेछ क्या साथीहरू। यहाँको ठाउँ ठाउँको जस्तै अघि मैले दुई ठाउँको हेरेँ नि, अहिले यो अर्को एक एक ठाउँको एकै ठाउँमै जम्मा हुने रहेछ क्या साथीहरू।
माता सेती माता,
महामही माता, सेती माता।
सेती माता भनेपछि पशुपतिमा सबैले चिन्छ, यहाँ पनि चिन्छ।
अनि हजुर कहाँ बस्नुहुन्छ?
पशुपति।
पशुपति हो?
हजुर हजुर। बम बम भोले, हर हर महादेव।
अरू बेला चाहिँ हजुरलाई भेट्नु पऱ्यो भने पशुपतितिर?
अरू बेलामा पशुपतितिर हुन्छु। अब शिवरात्रिमा आउनुहोस्, पशुपतिमै हुन्छु हामी। शिवरात्रिमा पशुपतिमा हुन्छु। जतिजना यो भिडियो हेर्नु भएको छ सबैजना पशुपतिमा आउनुहोस्। अहिले चाहिँ सालीनाथी मेला लागिरहेको छ, मेलामा आउनुहोस् हजुरहरू, हेर्नुहोस्। माधव नारायण।
धन्यवाद है आमा।
Thank you हजुरलाई पनि।
उहाँलाई जहिले पनि जहाँ पनि अब जतिले हेर्नुभएको छ नि उहाँको लागि अब पशुपति भेट्नु छ, यताउता छ भने पशुपति माता चढ्ने रहेछ उहाँको। यो भर्खरको चाहिँ 108वटा लिङ्ग है, पछि थपेको, पहिला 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 त थिएन, पछि चाहिँ बनाएर टक्क राखेको रहेछ। जो स्थापना गर्ने धर्म त हो, आस्था हो। यो चाहिँ श्री नवराजको मन्दिर है। भगवान् प्रभु रक्षा गरून्, रक्षा गरून्। अब गोमाको मन्दिरतर्फ जाँदैछौँ है साथीहरू। यो गोमाको मन्दिर अब हामी अगाडि बढ्दैछौँ उहाँको मन्दिरतर्फ। यहाँ पनि हुन्छ व्यापारीहरू त, यहाँ परे जस्तो त्यो खानेकुराहरूको यताउता मात्रै परे जस्तो हुन्छ। यहाँ पनि हुन्छ व्यापारीहरू दोकानहरू त। यहाँ त घोडासोडा चढ्ने पनि व्यवस्था रहेछ साथीहरू है। कोही चाहनुहुन्छ र घोडा चढ्नुहुन्छ भने त यहाँ हुन्छ नि त साथीहरू। यो मेला लागुन्जेल। यो गाजाको बोट है, यो सिलाम, यसलाई के पो भन्छ, टिम्बुर के भन्छ खै मलाई त फेरि सबै दालहरूको नाम पनि आउँदैन। अब हामी आइपुग्यो है साथीहरू माता गोमाको कुटीतर्फ। उहाँ दाइ त हाम्रो वर्षै पछि बस्नुहुन्छ, पोहोर पनि देखेँ जस्तो लाग्यो तपाईँलाई।
म उता बसेको थिएँ।
हाम्रो घर कहाँ तपाईँको?
मेरो घर यहीँ नजिकै हो, बेसीटोल एयरपोर्ट
ए अरू बेला कहाँ बस्नुहुन्छ?
अघि पशुपति।
पशुपति बस्नुहुन्छ। उहाँ एउटा दिदी पनि उहाँ तलको उहाँ पनि पशुपति बस्छु म भन्नुहुन्थ्यो क्या, त्यसैले thank you. यो चाहिँ साथीहरू चन्द्रावतीको है, चन्द्रावती मन्दिर। तर यो माता गोमाको कुटी धर्मस्थल हो साथीहरू, माताको गोमाको कुटी हो यो। यता चाहिँ बत्ती सत्ती बाल्ने भइगयो साथीहरू। घोडा चढ्ने पनि व्यवस्था रहेछ यहाँ त। कति पैसा?
बच्चाको 150, ठुलोको के अरे बच्चाको 100, ठुलोको 150।
ए, बच्चाको चाहिँ 100 रुपियाँ मात्रै रहेछ, ठुलोको 150 रहेछ घोडा चढ्नेको। ठिकै छ, अब यो मेलाभरि त होला नि। अनि अरू बेला कहाँ छ त पासा तपाईँको? यहीँ मात्रै हो कि अरू बेला कहाँ?
अरू बेला गोदावरी हो।
गोदावरी?
गोदावरी।
गोदावरी कहाँनिर?
गोदावरीको बुटोनियल गार्डन अगाडि।
ए, गोदावरीको गार्डन अगाडि रे है साथीहरू, उसको चाहिँ पछि अरू बेला। अहिले चाहिँ यहाँ मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद, thank you है साथीहरू। अब अर्को मलाई मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला है साथीहरू। Bye bye, thank you.